कस्तो मजाले हाँसेको। नाम के हो? नाम के हो?
मेरो देशरी ठ्याक्कै ज्वाइँ पर्ने रहेछ नि त, ज्वाइँ पर्ने रहेछ नि त ठ्याक्कै।
नमस्ते आउँदो रहेछ, नमस्ते भन्नलाई। नाम के हो? नाम के हो?
नाम के हो? आना। आना हो मेरो नाम भन न।
आना। ओहो आना।
मम्मीको नाम के हो नि?
मम्मीको नाम के हो? के हो मम्मीको नाम? के भन्छ? आयो आयो आयो, एकछिन एकछिन एकछिन, फेरि सिनियर घरमा नि, त्यो घरमा छ, सिनियर घरमा होइन।
मामा हो, खै त माया गरेको मामा।
आहा ल अर्को हिरो पनि आइपुग्यो। यो भूत प्रेत सबै छ नि त। ल भूत प्रेत सबै सुहायो न, भूत प्रेत सबै बाहिरै सुहा। आहा मामी फेसै स्माइल रहेछ नि। जतिखेर हाँसे हाँसे है। आमा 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 आमाको इसारा हो यो।
धन्यवाद है।
Bye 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 bye.
आनन्दले
प्रदीपले अहिले केही नदिनु है।
आना बाई बाई।
हजुर, प्रतिक्रिया केही नदिनु है।
भाइलाई हक गर्ने त
मेरो प्यारो भाइ।
हिजोको दिदी, दिदी हिजोको लोसारको लुगाहरू खोइ? लोसारको ए हो र, ल ल ल।
यही छ सबै कहाँ।
अदालतले उहाँसँग 20,000 धरौटी मागेको छ। उहाँलाई आपराधिक उपद्रव मुद्दा लगाइएको थियो र आज चाहिँ उहाँ 20,000 धरौटीमा रिहा हुनुभएको छ। मुद्दाको प्रक्रिया जारी रहन्छ, तर उहाँ थुनाभन्दा बाहिर रहेर उहाँले चाहिँ आफ्नो प्रतिरक्षा गर्न पाउनुहुन्छ। आफ्नो निर्दोषिता प्रमाणित गर्नलाई उहाँलाई अब पर्याप्त अवसर भयो। उहाँले आफ्नो निर्दोषितालाई स्थापित गर्ने प्रमाणहरू जुटाउन सक्नुहुन्छ, उहाँले अदालतमा प्रस्तुत गर्न सक्नुहुन्छ र उहाँलाई चाहिँ आज अदालतले धरौटीमा रिहा गरेको छ। अहिलेलाई यति।
हजुर, होइन, ठुला ठुला उसलाई चाहिँ नगर्ने, साना सानालाई मात्रै चाहिँ रोक्ने भन्ने कुराहरू आयो। अलिकता तपाईँ आफै पनि अन्याय र अत्याचार विरुद्धमा लडिराख्नु भएको छ, यो बारेमा के भन्नुहुन्छ?
अब यस्तो छ, अहिले नेपाली समाजमा धेरै व्यथिति छ, धेरै भ्रष्टाचार छ र कुशासन छ।
हो।
अहिलेको नेपालको संविधानले स्थापित गर्न चाहेको चाहिँ सुशासन हो, नागरिक अधिकारको सुनिश्चितता हो। तर जहाँ जानुहोस् त्यहाँ कुशासन छ र व्यथिति छ र व्यथिति र कुशासनको विरुद्धमा राज्यलाई खबरदारी गर्ने अधिकार सबै नागरिकलाई छ। नागरिकले राज्यलाई खबरदारी गर्न पाउनुपर्छ। खबरदारी गरेको कुरालाई राज्यले अपराधीकरण गर्न पाउँदैन। राज्यले खबरदारी गर्नेलाई, कुशासनको विरुद्धमा आवाज उठाउनेलाई, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनेलाई राज्यले चाहिँ एउटा बदनियतपूर्ण तरिकाले मुद्दा चलाउने कुरा चाहिँ त्यो राम्रो होइन। तर जे होस् आज चाहिँ तर नागरिकले बोल्न छोड्नु हुँदैन। नागरिकले व्यथितिको विरुद्धमा, कुशासनको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा
होइन, यो त बोलेकै भरमा अब जेल जानुपर्ने भयो भन्ने कुराहरू आयो, नयाँ विधेयकहरू आएको छ।
होइन। अब यसको यो अब अहिलेको जुन विधेयक आएको छ त्यसका धेरै कुराहरू चाहिँ एकदमै आपत्तिजनक छन्। त्यसले नागरिकको स्वतन्त्रतालाई कुण्ठित गर्न खोजेको छ। नागरिकको विचार र अभिव्यक्तिको स्वतन्त्रता र राज्य संयन्त्रमा बसेको जुन मान्छेहरू छन् उनीहरूले गरेका भ्रष्टाचार र कुरीतिहरू, उनीहरूले गरेका चाहिँ गलत क्रियाकलापले चाहिँ त्यसले चाहिँ प्रोटेक्सन पाउँदैन। त्यसलाई खबरदारी गर्ने नागरिकको पुरा अधिकार छ। नागरिकले त्यसको विरोध गर्न पाउनुपर्छ र आफूलाई चाहिँ के छ भने आफ्नो विरुद्धमा बोल्नेलाई, आफूले गरेको भ्रष्टाचार, आफूले गरेको बदमासीहरूको विरोध गर्नेलाई यो जुन थुनामा राख्ने जुन प्रवृत्ति हो र जस्तो खालको यो कानुन ल्याइएको छ यो गम्भीर रूपमा आपत्तिजनक छ। यसलाई चाहिँ यस्तो कानुन पास हुन दिनु हुँदैन। नागरिकको हकमा कुनै तरिकाले कटौती हुन चाहिँ दिनु हुँदैन। नागरिकको अधिकारको सर्वोपरितामा नै लोकतन्त्र सर्भाइभ गर्छ। नागरिकको अधिकारको सुरक्षा र प्रत्याभूति हुनुपर्छ। नेपालको संविधानको आधारभूत अवधारणा नै त्यही हो। अब अहिले यस किसिमको जुन यो विधेयक आएको छ त्यो विधेयकलाई चौतर्फी चाहिँ विरोध गरिनुपर्छ। नागरिकले भ्रष्टाचारको विरुद्ध गर्न पाउँछ। सार्वजनिक पद धारण गरेका व्यक्तिहरू जहिले पनि सार्वजनिक निगरानीमा बस्नुपर्छ। सार्वजनिक पद धारण गर्नेको मतलब के हो भने त्यसले एउटा जवाबदेहिता खोज्दछ। तपाईँले गरेका कामको लागि you must be answerable to are the public। पब्लिकमा चाहिँ तपाईँ पारदर्शिता हुनु पर्यो, जवाबदेहिता हुनु पर्यो। पारदर्शिता र जवाबदेहिताको चाहिँ विकल्प छैन।
होइन, भलै आशिकाजीले अहिले जुन गर्नुभएको काम भलै चाहिँ नि शैली गलत थियो होला, तर उठाउनु भएको उहाँको त कुराहरू त ठिक थियो नि त, मुद्दा त हो।
लोकतन्त्र होइन, उनले उठाएको मुद्दा चाहिँ सही मुद्दा छ। उनले चाहिँ के छ भने त्यो प्रश्नहरू उठाएकी हुन्। अब अरू कुराहरूमा अब अहिले धेरै नबोलौँ, किनभने अहिले सम्मानित अदालतको एउटा आदेश आएको छ।
हो।
अब यो मुद्दाको प्रक्रिया अगाडि बढ्दै जान्छ, त्यतातिर अब धेरै प्रकाश नपारौँ, त्यतातिर धेरै नबोलौँ।
भनेपछि अदालतको आदेशलाई हामी सम्मान गर्छौँ, कुरो यति हो।
होइन, अदालतको आदेशलाई हामी सबैले सम्मान गर्नुपर्छ र अदालतले चाहिँ के छ भने बहस सुनेर एउटा चाहिँ निष्कर्षमा पुगेको छ। अहिले चाहिँ त्यसलाई हामी त्यही रूपमा ग्रहण गरौँ। अब अरू कुराहरू चाहिँ के हो भने जुन चाहिँ यो खबरदारिताको संस्कृति चाहिँ नेपालमा हुनुपर्छ, किनभने लोकतन्त्र भनेकै के छ भने खबरदारी गर्न पाउने, सरकारमा बसेका व्यक्तिहरूलाई चाहिँ खबरदारी गर्न पाउने प्रणाली हो, जवाबदेहिता खोज्ने प्रणाली हो, प्रश्न सोध्न पाउने प्रणाली हो। र सरकारमा बसेकाहरू, सार्वजनिक पद धारण गरेकाहरू जवाबदेहिताबाट भाग्न मिल्दैन, प्रश्नबाट भाग्न मिल्दैन। त यस किसिमको जुन चाहिँ एउटा कानुनी बन्दोबस्त गर्न खोजिँदैछ कि नागरिकको चाहिँ मुख थुनेर यो लोकतन्त्र चल्न सक्दैन। नागरिकको विरोधको अधिकार चाहिँ के छ भने त्यसको चाहिँ संस्थागत विकास हुनुपर्छ। लोकतन्त्र भनेकै के हो भने असहमतिको अधिकार हो। सरकारमा बसेका व्यक्तिहरूले कुनै गलत काम गर्छन् भने, कुनै असंवैधानिक काम गर्दछन्, कानुनलाई मिचेर काम गर्दछन्, भ्रष्टाचार गर्दछन् भने हरेक नागरिकको चाहिँ त्यो विशेष अधिकार हो। हरेक नागरिकले त्यसको विरुद्ध बोल्न पाउनुपर्छ। र
होइन, बोल्न पाउने भनेर लोकतन्त्रको लागि जनताहरू लडे होइन, आज चाहिँ नि जनताले लडे, तपाईँ हामीले लड्यो ल्याइ हो, तर चाहिँ नि आज चाहिँ बोलेकै भरमा जनताहरू जेल जानुपर्ने भयो,
अब धेरै क्वेसन नगरौँ न, जाउँ होइन। अब
होइन, अब यो जेल जाने, यो बोलेकै भरमा जेल जाने जुन प्रवृत्ति हो त्यसको चौतर्फी प्रतिकार हुनुपर्छ।
तपाईँ हामीहरू।
बोल्ने अधिकार चाहिँ प्यारामाउन्ट छ, त्यसको चाहिँ पवित्रता चाहिँ स्थापित हुनुपर्छ। हरेक नागरिकलाई चाहिँ बोल्ने भनेको फेरि असहमतिको अधिकार, जय जयकार गर्ने अधिकार त जहाँ पनि हुन्छ, तर असहमत हुने अधिकार, राइट टु डिसेन्ट, त्यो चाहिँ हुनुपर्छ। अहिलेलाई यति गरौँ, धन्यवाद। उहाँले पनि केही बोल्नुहुन्छ, उहाँले पनि बोल्नुहुन्छ।
हजुर, उहाँले एक शब्द म्याम, एक शब्द,
अब आशिका दिदीको विषयमा त के भन्नु होइन।
तपाईँले निःशुल्क लडेर आज चाहिँ नि होइन मुद्दा लड्नुभयो, उहाँलाई चाहिँ न्यायको कटघराबाट बाहिर लिएर आउनु भएको छ, के भन्नुहुन्छ यो खुसियालीमा?
हजुर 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 हजुर। अब यसमा के चाहिँ भन्नु, अब सम्मानित अदालतप्रति धन्यवाद हो। मैले गरेको होइन यो, मैले त एउटा कार्य मात्रै गरेको हो। परिणाम दिने काम त सम्मानित भक्तपुर जिल्ला अदालतले गरेको हो होइन, सिडिओ कार्यालयबाट भएको हो होइन। यस्तो यो समाजको आवाज उठाउने व्यक्तिलाई थुन्नुहुन्न भन्ने कुरा त सम्मानित अदालतले गरेको हो। अहिले थुन्सेको आदेश मात्रै आएको हो, फैसला बाँकी नै छ। भोलि परिणाम के आउँछ भन्ने कुरा थाहा नपाइकन अहिले अनुमानको भरमा चाहिँ हामी धेरै खुसी पनि हुनु हुँदैन, किनभने अन्तिम परिणाम बाँकी नै छ। यो थुन्सेक भनेको कस्तो हो भने उस कसुरदार हो पनि भनेको होइन, होइन पनि भनेको होइन, थप अनुसन्धान बाँकी नै छ। त्यसपछि चाहिँ कुरा गरौँला। हस्, धन्यवाद।
कानुनभन्दा माथि कोही पनि छैन भन्ने कुरा हो,
कानुनभन्दा माथि त कोही पनि हुनु पनि हुँदैन, कानुनको समान
तर यहाँ चाहिँ नि ठुलालाई चैन सानालाई ऐन जस्तो मात्रै देखियो नि त, साना चाहिँ नि
त्यस्तो होइन। विधि प्रक्रिया दिदीले पनि सूचना माग्दाखेरि सूचनाको हकहरू छन्, दिएनन् भने त्यो सूचना विभागमा उजुरी गर्नु पर्यो। एक्कासी कसैको अगाडि मुखमा अगाडि क्यामेरा ठोकेर उ गरेर त्यो पनि एउटा अलिकति गलत नै हुन्छ। दिदीले होइन, मलाई थाहा थिएन, दिदीको मात्रै होइन, समग्र हजुर मिडियाकर्मीको बारेमा पनि।
होइन, दिदीको मात्र कुरामा होइन, सारा चाहिँ समग्र नेपालको देशको बारेमा।
अब जस्तो कि मैले अहिले तपाईँसँग बोलिरहेको कुरा तपाईँहरूले हाफ कट गरेर आएको छु, तपाईँहरूलाई भ्यू चाहिन्छ, तर व्यक्तिको प्रतिष्ठा त जोडिएको विषयहरू हुन्छ नि त।
हो हो हो,
जस्तै अहिले यो जुन सामाजिक सञ्जाल विधेयक आयो होइन, त्यस विषयमा पनि कतिहरू अब युट्युबर हुनुहुन्छ, कसैको घर बिग्रियो भनेर जानुहुन्छ। अहिले अमला भनेर धमला भनेर यो जुन काण्ड गर्नुहुन्छ, त्यहाँ त व्यक्तिका गोपनीयताको कुरा होला नि। त्यो केटी भोलि त्यो बुढाको जुन अमला काण्डमा आइरहेको छ उसको होइन भनेदेखि के गर्ने भनेपछि धेरै कुरा चाहिँ हाइपोथेटिकली रूपमा आउँछ क्या, त्यो भएर आउनु हुँदैन। मिडियाकर्मीहरूलाई पनि म धन्यवाद दिन्छु, आवाज उठाउनुहोस् परिवर्तनको लागि, क्रान्तिको लागि होइन।
समाज भाँड्ने होइन, समाज बनाउनेतिर सबैजना मिलेर।
समाज बनाउनेतिर, सबै समाज बनाउनतिर हजुरहरू पनि लाग्नुपर्छ कि जे कुरा पनि अदालतले गरेन भने, प्रहरीले गरेन भने अब हरेक कुरा विधि प्रक्रिया हुन्छ। त्यो विधि प्रक्रिया होइन, कसैले गरेको नगरेको प्रश्नको कुरा होइन।
होइन, प्रहरीले त गर्नु भएको छ, उहाँलाई चाहिँ कानुनले जे भन्छ।
विधि प्रक्रियालाई, राज्यका नियम कानुनलाई नमान्ने हो भने खबरदारी गर्नै पर्छ त्यो विषयमा, तर एउटा प्रक्रिया पुऱ्याएर जानुपर्छ कि कसैलाई चाहिँ त्यो उहाँले त्यो बेलामा शैली गलत भयो होला, तर अब आउने दिनमा उहाँको आवाज झन् बुलन्द भएर आउने नै छ, तर कसरी आउँछ भन्ने कुरा फरक कुरा हो कि।
होइन, दिदीले भन्नुभएको थियो कि म सकिन्छु कि देश बन्छ भन्नुभएको थियो। अब यो अभियान कसरी अगाडि बढ्नुपर्छ? तपाईँहरू त चाहिँ एज अ कानुनी सल्लाहकार मात्र नभएर तपाईँहरू साथी साथी पनि हो।
यस्तो छ, अभियान कसरी जान्छ भन्ने कुरा त आउँदा दिनमा नीति नियम बनाउनु पर्यो होइन, यो रणनीतिक योजनाहरू बनाउनु पर्यो।
प्लान गर्नु पर्यो, त्यसै गरेर समाजमा हुँदैन कि समाजमा भिज्ने गरी समाजका मान्छेले कस्तो कुरालाई मान्छन् भन्ने कुरालाई जानुपर्छ क्या। यो
भनेपछि यो आन्दोलन पछि हट्दैन, यो अभियान पछि हट्दैन
आन्दोलनको कुरा अब मैले त्यो म आन्दोलनमा जोडिएको व्यक्ति होइन, म एउटा स्वतन्त्र कानुन व्यवसायी हो
होइन? तर तपाईँ सत्यको पक्षमा बोल्ने मान्छे, न्यायको लडाइँ त लड्ने मान्छे हो नि त।
होइन। हजुरको प्रश्न, हजुरको सोचाइ, हजुरले भन्नुभएको कुरा त्यो हजुरको तरिकाले होला, मेरो तरिका फरक हुनसक्छ।
हो
किनभने अहिले मैले जो बोलेको छु त्यो मलाई थाहा छ नि, मैले कुन धरातलमा टेकेर बोल्नुपर्छ, गर्नुपर्छ, समाजलाई पनि तुलना गर्नुपर्छ।
हो,
एउटा न्यायकर्मी भनेको तराजु हो कि बराबरी ब्यालेन्समा राखेर गर्नुपर्छ। हजुरहरूको प्रश्नको लागि धन्यवाद।
हस्
आसिका दिदीको लागि यहाँसम्म आइदिनु भयो होइन, आफ्नो कति व्यस्त समयलाई पनि दिनुभयो, यति समयसम्म वेट गरेर क्यामेरा बोकेर बसेर होइन, के छ आसिका दिदीको विषयमा बोलिदिनु भयो, यसको लागि हजुरहरूलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। Thank you so much.